नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यमानी, त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि पाउँदै गर्नुहुनेछ महत्त्वपूर्ण प्रकारको भाग्यशाली ग्रहहरूको योग। र तपाईँको लागि आजको भिडियोमा बताउन चाहन्छु वैदेशिक सम्बन्धका योगहरू के कस्तो रहनेवाला छ, जागिरका कुराहरू के कस्तो रहनेवाला छ, प्रेम जीवनको बारेमा कस्तो रहन सक्छ, दाम्पत्य जीवन, व्यापार व्यवसाय, शिक्षा क्षेत्र, सन्तान, भाग्य भविष्य, धन सम्पत्ति, लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा रहनेवाला छ कि छैनन्, कस्तो खालको योग छन्, यस्तो खालको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यसैले यस्तो एउटा कालपुरुषको छैटौँ राशि छ कन्या राशि भएका प्रिय तपाईँहरूमा यो मङ्सिर महिनामा तपाईँको लागि के कस्ता खालका योगहरू बनेको वाला छन् त? मङ्सिर महिनामा तपाईँले कुन कार्य गर्ने, कुन कार्य नगर्ने त, तपाईँलाई कुन दिन बढी शुभ छ र कुन दिन बढी अशुभ छ, यो विशेष प्रकारको जानकारी तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिहाल्नुहोला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिहाल्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्रिय कन्या राशि भएका प्रिय मायाहरू, तपाईँको लागि यो महिना कस्तो रहनेवाला छ त? त्यो अन्तर्गतमा आजको भिडियो विशुद्ध राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र जति पनि कन्या राशि हुनुहुन्छ तपाईँको लागि यो लग्न भनेको यसले प्रतिनिधित्व गर्ने हो। यसको कारक ग्रह कहाँ कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने गर्दछ। सोही अनुसारबाट तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ, यो अन्तर्गतमा आजको भिडियो रहने हो। तपाईँ त्यस्तो एउटा भाग्यशालीमा पर्नुहुनेछ, त्यस्तो खालको ग्रहको योग पाउनु भएको छ। चाहे तपाईँ दाम्पत्य जीवनसँग आफ्नो घटनाक्रमलाई अगाडि बढाइरहनु भएको छ भने, तपाईँ भर्खर भर्खर म्यारिड लाइफमा जोडिरहनु भएको छ भने मान्नु होला तपाईँलाई यो मङ्सिर महिना तपाईँलाई दिन दुना रात चौगुना जस्तो तरिकाले भाग्यले साथ दिन सक्ने, सपोर्ट दिन सक्ने, जे बोल्यो त्यही पुराहरू हुन सक्ने यस्तो खालको योग तपाईँको जीवनमा प्राप्त हुँदैछ। र लग्नको स्वामी बुध ग्रह अर्थात् कुमार जुन युवराज हुन् हो, त्यो कारग्रह दोस्रो हाउसमा बसेर गोचर गर्दैछ। दोस्रो हाउस भनेको के हो? दोस्रो हाउस भनेको धन सम्पत्तिको स्थान हो। यो महिनाको यहाँको लागि 10 गतेसम्म हेर्दाखेरि दोस्रो स्थानमा शुक्र ग्रह पनि विराजमान छन् र बुध ग्रह पनि विराजमान छन् र बुध र शुक्रको कम्बिनेसनको योगले गर्दाखेरि तपाईँको लागि कन्या राशिको लागि यो मङ्सिर महिनाको केवल 10 गतेसम्म चाहिँ तपाईँको लागि अपार कृपाहरू तपाईँलाई रहनेवाला छन्। के सम्बन्धी? धन सम्पत्तिको कृपाहरू तपाईँमा रहनेवाला छन्। फसेको धन छ उठ्न सक्ने खालको योग छ। जे बोल्नुहुन्छ त्यो एकदम यथार्थमा परिणत हुँदै जान सक्ने खालको परिस्थिति तपाईँलाई बनेको छ। बुध ग्रह भनेको फाइनेन्सियल हिसाबकोबाट हेर्ने खालको कारक ग्रह हो। बुध ग्रह भनेको एउटा भोजनको त्यो टेस्ट लिन सक्ने खालको योग हो। तपाईँ कन्या राशि हुनुहुन्छ, तपाईँको लागि चाहे तपाईँ एकाउन्टेन्टको काम कार्य गर्नुहुन्छ राम्रो रहनेवाला छ। चाहे तपाईँ कन्या राशि हुनुहुन्छ, तपाईँ होटल लाइन सम्बन्धीको काम गर्नुहुन्छ राम्रो रहनेवाला छ। तपाईँ चाहे टुरिज्म सम्बन्धीको काम कार्य गर्नुहुन्छ, तपाईँको लागि एकदम धेरै राम्रो खालको प्रभावहरू पारिरहेको परिस्थिति छ। तर तपाईँ योभन्दा सोचेको भन्दा भिन्न फिल्डमा तपाईँ रहनुहुन्छ अथवा तपाईँ अध्यात्मको फिल्डमा रहनुहुन्छ भने तपाईँ जीवनलाई एउटा धार्मिक एउटा मोक्षको गतिमा तपाईँले लान सक्ने एउटा परिस्थिति तपाईँलाई यो महिनामा जरुर बन्दै गइरहेको छ। आध्यात्मिक प्रकारको कृपा, विशेष प्रकारको ग्रहको शक्ति तपाईँमा सञ्चार भइरहेको परिस्थिति छ, जुन कुराले गर्दा तपाईँको जीवन सबैभन्दा सकारात्मक प्रकारको परिवर्तन केवल तपाईँ कन्या राशिले पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मायाहरू, दोस्रो घर त बोलेर खान सक्ने स्थान पनि हो, बाणी पनि हो। भनेपछि तपाईँको बोलीमा जो यस्तो मिठासपना आउन सक्छ कि अरूलाई आफूतिर केन्द्रित गर्न सक्ने, आफूलाई तान्न सक्ने क्षमता तपाईँमा भरपुर मात्रामा बनिरहेको छ, जुन कुराले गर्दा तपाईँलाई चाहे यो डिजिटल प्लेटफर्म हुन सक्छन्, चाहे तपाईँ अध्ययन अध्यापनका क्षेत्रहरू रहन सक्नुहुन्छ, कुनै पनि फिल्डमा तपाईँ आफ्नो एउटा स्पेस दिएर बोलेर खानुपर्ने फिल्डलाई तपाईँको लागि यो महिनाले सबैभन्दा राम्रो खालको योगहरू बाँडिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु यहाँको लागि वैदेशिक सम्बन्ध तपाईँको लागि यो महिना के कस्तो रहनेवाला छ। ज्योतिष हिसाबमा कर्म स्थानको र नवौँ स्थानको मालिक र बाह्रौँ स्थानको मालिकले चाहिँ यहाँको लागि वैदेशिक सम्बन्धहरूको महत्त्वपूर्ण स्थान हेरिने हो, त्यो कारक ग्रहमा भर पर्ने गर्दछ। र यहाँको लागि बाह्रौँ स्थानको मालिक तेस्रो पराक्रम स्थानमा गएर बसिदिन्छ, जुन यो महिनाको हेर्नुपर्दा सोलार सिस्टमकै मेन एउटा महत्त्वपूर्ण प्रकारको कारक ग्रह हो।
जुन यो चराचर जगतलाई र विश्व ब्रह्माण्डलाई चलायमान राख्न सक्ने कारक ग्रह हो जुन सूर्य ग्रह। सूर्य ग्रह तेस्रो स्थानमा गोचर गर्दै गर्नुहुन्छ र त्यो कारणले यहाँको लागि तपाईँले यो महिनामा वैदेशिक सम्बन्धको यात्राहरू गर्नुहुन्छ, तर गर्दाखेरि तपाईँले कस्तो फल पाउनुहुन्छ भन्दाखेरि तपाईँलाई केही न केही काम कार्यहरूले तपाईँलाई गएर ब्लकेज बनाइरहेको परिस्थिति छ, केही न केही काम कार्यले तपाईँलाई रोकिरहेको परिस्थिति छ, तर तपाईँ लामो समयको पेन्डिङमा तपाईँ गइरहनु भएको छ, तर तपाईँलाई एकदम भित्रैबाट कतिपय कुरामा तपाईँलाई डर त्रास पनि तपाईँको जीवनमा भइरहेको परिस्थिति छ। जुन डर त्रासबाट तपाईँको लागि माथि उम्किनको लागि त्यस्तो खालको काम कार्य सम्पन्न होस् र पुरा होस् भन्नको लागि तपाईँले के गर्नुपर्ने कुराहरू छ त भन्दा तपाईँले सायद यो कन्डिसनको परिस्थितिमा चाहे योभन्दा अगाडि हुनसक्छ कतिपय कन्डिसनमा मेरो यो काम बनियो भने अथवा यो शक्तिपीठ अथवा यो प्रकारको स्थलमा यो पवित्र स्थानमा म आउँछु अथवा म दर्शन गर्छु, यो प्रकारको प्रभाव तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, त्यो मानेमा तपाईँको लागि यो समय सबैभन्दा बढी राम्रो खालको हो तपाईँ कन्या राशिले पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, लग्नको कारक ग्रह बुध ग्रह र यो बुध ग्रह कहिलेसम्म गोचर गर्दैछ त दोस्रो हाउसमा भन्दाखेरि दोस्रो हाउस भन्ने यहाँले धन सम्पत्ति हो भनेपछि यो महिनाको 20 गतेसम्म, केवल 20 गतेसम्म तपाईँले जीवनमा धेरै राम्रो खालको प्रभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। किन तपाईँलाई यो 20 गतेसम्म तपाईँलाई धेरै राम्रो खालको प्रभावहरू यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। र यो दोस्रो घरले तपाईँलाई के भन्छ भने आफूलाई मात्रै होइन अरू कसैलाई पनि बोलेर खान सक्ने पेसा व्यवसाय यस्तो खालको फिल्डलाई प्रतिनिधित्व गर्ने हो, जुन फिल्ड तपाईँको लागि सबैभन्दा बढी राम्रो छ। तपाईँ आफू मात्रै बाँचेर हुन्न, अरूलाई पनि बाँच्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा प्रेरणा, महत्त्वपूर्ण प्रकारको एउटा मार्ग निर्देश दिन सक्ने क्षमता तपाईँलाई यो दोस्रो घरले बनाउँदैछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक प्रकारको परिवर्तनहरू यहाँको जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई राम्रो छ। र तेस्रो स्थानको मालिक हो मङ्गल ग्रह छन्। यहाँ सोही स्थानमा शुक्र ग्रह 10 गते पश्चात गोचर गर्दै गर्नुहुनेछ र यहाँ सँगै गरेर सूर्य ग्रह पनि गोचर गरिरहनु भएको परिस्थिति छ र यहाँ सँगै मङ्गल ग्रह पनि गोचर गरिरहनु भएको छ। यो कारक ग्रह यसरी तपाईँले जुन यहाँ तेस्रो स्थानमा यसरी गोचर गर्छ नि, यो महिना चाहिँ यहाँको लागि कहिले छ 10 गतेबाट 20 गतेको हाराहारीसम्म तपाईँलाई यहाँ तिनवटा ग्रह गोचरले गोचर गर्छन्। कसले? शुक्र ग्रह, मङ्गल ग्रह, सूर्य ग्रहले गोचर गर्छन्। भनेपछि यो पराक्रम स्थान हो। के छ यहाँको लागि? कर्म स्थानको मालिक पराक्रम स्थानमा कहिले जान्छन्? 20 गते पश्चात जान्छन्। यहाँले हेर्नुहोला, नोट गर्नुहोला, हेर्नुहोला 20 गते बुध ग्रह चाहिँ वृश्चिक राशिमा प्रवेश गर्छन्, जहाँ दोस्रो घर छोडेर कहाँ तेस्रो स्थानमा, लग्नको मालिक पनि तेस्रो स्थानमा जान्छ र धनस्थानको मालिक पनि तेस्रो स्थानमै जान्छन् यहाँको लागि यो महिनाको 10 गते पश्चात। र यो स्थानमा तिनवटा ग्रहको योग हुन्छ। भनिसकेपछि तपाईँले के रहन्छ त भन्दा यो समय परिस्थितिमा तपाईँको लागि अपार धन सम्पत्ति कृपा प्राप्त रहनुहुनेछ। केवल तपाईँले जुन काम गर्नुहुन्छ त्यो काम तपाईँलाई सबैभन्दा उपयुक्त रहनेवाला छन्, सबैभन्दा राम्रो खालको फिल्ड तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँ जुनसुकै प्रकारको फिल्डमा पनि लाग्दै गर्नुहुन्छ राम्रो छ। सायद तपाईँले तेस्रो स्थान त के हो भन्दाखेरि महत्त्वपूर्ण प्रकारले हेर्ने गरिन्छ तेस्रो स्थानलाई, जुन पराक्रम हो, जहाँ तपाईँ बोलेर खान सक्ने पेसा व्यवसाय फिल्डहरूमा पनि तपाईँलाई यो फिल्ड सबैभन्दा महत्त्वपूर्ण छ। र तेस्रो स्थान भन्ने बित्तिकै यहाँलाई सञ्चार क्षेत्र अर्थात् कम्युनिकेसनसँग जोडिएको स्थान हो यो तेस्रो घर। र तेस्रो घर दाजुहरू अग्रजहरूको स्थान पनि हो र यो फिल्डले पनि तपाईँलाई सबैभन्दा बढी राम्रो खालको प्रभाव तपाईँको जीवनमा अवश्य पनि पार्नेवाला छ। यो खालको फिल्ड तपाईँको लागि महत्त्वपूर्ण रहनेवाला छन्। कसको लागि? तपाईँ कन्या राशिको लागि। त्यसैले तेस्रो स्थानबाट दाजुहरू हेरिने हो, अग्रज हेर्ने हो, सूचना भनेको तपाईँसँग तपाईँले लिनुपर्ने सूचना हुनसक्छ अथवा दिनुपर्ने सूचना हुनसक्छ, दुवै फिल्डलाई सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट लिने गरिन्छ। यो कन्या राशिमा के छ, एउटा उत्तर फागुनी पर्नुहुन्छ, यसमा एउटा जन्मेको नक्षत्र चाहिँ जहाँ टो प पीबाट आउँछन्, त्यो अन्तर्गतमा सूर्य हो यसको स्वामी। सूर्य तपाईँको लग्नबाट तेस्रो स्थानमा गोचर गर्छन् र तेस्रो स्थान भनेको पराक्रम स्थान हो। र तपाईँ जो कसैसँग तपाईँ नहाँट्ने, नहार्ने, नडट्ने होइन, खुलेर आफ्नो विषयवस्तुहरू प्रष्ट तरिकाले राख्दै जान सक्ने क्षमता, त्यस्तो खालको एउटा दृढ सङ्कल्प तपाईँमा रहने भएको हुनाले तपाईँलाई यसले धेरै कुराले राम्रो बनाउँदै लाने गर्दछन्। तपाईँ उत्तर फागुनीमा पर्ने टो प पी भएका महानुभावहरूलाई यो समय पुरापुर सबैभन्दा बढी राम्रो समय तपाईँको लागि छ। त्यसै गरी तपाईँको यदि तपाईँ कन्या राशि त हुनुहुन्छ तर हस्ता नक्षत्रबाट पुष अण ठबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि यो नक्षत्रमा के रहन्छन्? चन्द्रमा हुने गर्दछन्। जब कन्या राशि हुनुहुन्छ तपाईँको लग्नबाट तेस्रो स्थानमा जुन चन्द्रमाको सरी लग्नबाट 11औं स्थानमा आय स्थानमा चन्द्रमाको घर हो, जहाँ देवगुरु बृहस्पति परम उच्च भएर बसेको छ। त्यो कारणले गर्दा तपाईँलाई यो महिना सबैभन्दा बढी राम्रो त पु स अण ठबाट आउने महानुभावहरूको लागि रहिरहेको छ, जहाँ तपाईँको लागि एकदम धेरै राम्रो छ। के छ, तपाईँ पु स अण ठबाट जतिको नाम आउँछ नि तपाईँको लागि आम्दानीका वातावरणहरू झन् एकदम ज्यादाभन्दा ज्यादा बनाएर लानेवाला छन्। तपाईँले जे काम गर्नुहुन्छ राम्रो रहन्छन्। तपाईँ बौद्धिकताको लेभलमा झल्किन सक्ने अर्थात् तपाईँको एउटा बौद्धिकताको एउटा प्रभावहरू तपाईँको जीवनमा स्वतः रूपबाट तपाईँको हरेक प्रकारको जीवन प्रणालीमा गर्दै आउन सक्छन् भने तपाईँ उत्तर साढा यो नक्षत्र उत्तर फागुनीको नक्षत्रमा जन्मिनु भएको छ भने त्यो नक्षत्र के हटपन, के जिद्दीपन, मैले बोलेका कतिपय कुराहरू हुनैपर्छ भने त्यो ट्रस्ट मस गर्दै नगर्ने, त्यो घमण्डता अक्रमण्यता कतिपय कुरामा तपाईँमा रहने गर्दछन्। मै जान्ने छु, मै सबै कुरा सर्वोपरि छु भन्ने भाव तपाईँकोमा आउने गर्दछ भने त्यसै चित्रा नक्षत्रको स्वामी के छ, मङ्गल ग्रह हो। त लग्नबाट तेस्रो स्थानमै छन्। यो महिनाको कति गतेसम्म, 21 गतेसम्म। 21 गते पश्चात उपरान्त यो मङ्गल ग्रहले घर परिवर्तन गरेर चौथो स्थानमा जान्छ। भनेपछि यो महिनाको तेस्रो हप्तासम्म तपाईँलाई तेस्रो स्थानमा छ। तेस्रो स्थानमा रहँदा के भन्छ, पराक्रमी तपाईँ रहनुहुन्छ। किनभने यो स्थानमा बसिरहेको मङ्गल ग्रहको दृष्टि कर्म स्थानमा रहने भएको हुनाले कमबाट काम हेर्ने हो। चाहे तपाईँ सेना, प्रहरी, आर्मीसँग सम्बन्धित रहनुहुन्छ भने तपाईँलाई धेरै राम्रो छ। तपाईँले यो कामले तपाईँलाई अझ माथि बढाउन सक्छ। तपाईँको कठिन एउटा समय परिस्थितिमा पनि तपाईँले देखाएको त्यो एउटा पुरुषार्थ हुन्छ नि, त्यो भाग्योदय हुन्छ नि, त्यसले तपाईँको लागि सबैभन्दा राम्रो खालको प्रभाव तपाईँको आफ्नो जीवनलाई पार्नेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महाहरू, त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी राम्रो खालकोहरू यहाँको जीवनले प्राप्त गर्ने गर्दछ। कन्या राशि भएका प्रिय माहरू, तपाईँको लागि मङ्गल ग्रह भने त के हो त भन्दाखेरि शरीरमा ब्लड हेर्नु। तपाईँमा अलिकति गएर प्रेसर हाईको अथवा लोको सम्भावनाहरू बढी प्रबल छ। तपाईँ IT sector, technical field, विभिन्न प्रकारका यो डिजिटल प्लेटफर्मदेखि लगायत मेडिकल लाइन, यो कम्युनिकेसनसँग जोडिएका फिल्डहरूमा तपाईँको उत्तिकै राम्रो प्रकारको प्रभावहरू तपाईँ कन्या राशिको लागि, त्यो पनि चित्रा नक्षत्रमा पर्ने पेपोबाट आउने महानुभावहरूलाई रहिरहेको परिस्थिति जरुर छ। र यहाँको लागि चतुर्थ हाउस तपाईँको समाजसँग जोडिएको, तपाईँको आजको लागि नै भोलि भविष्यसम्मको लागि जोडिएको दूरदृष्टिताको स्थान हो। यस्तो स्थानमा जब यो मङ्गल ग्रह चाहिँ यो मङ्सिर महिनाको तेस्रो हप्ताबाट उता जब मङ्गल ग्रह चौथो स्थानमा आउँछ नि, चौथो स्थान के हो? तपाईँको हृदयको हाउस हो, प्रपर्टीको हाउस हो। जब यहाँ मङ्गल ग्रह आइसके के रहन्छ भन्दाखेरि मङ्गल र शनिको परस्पर कनेक्सन अर्थात् यो द्वैत भावहरू यहाँ प्रभाव पर्ने भएको हुनाले तपाईँलाई पारिवारिक समस्याकैहरू सुरुवात हुन सक्छन् महिनाको कहिलेबाट, तेस्रो हप्ताबाट उता। रिलेसनमा तपाईँको कोही कतिपय कन्डिसनमा तपाईँलाई समस्याहरू आउन सक्ने योग पनि तपाईँले तेस्रो हप्ताबाटै रहन्छन्। तपाईँ प्रेम प्रसङ्ग एउटा तपाईँ एउटा म्यारिड लाइफ अथवा रिलेसन कतिपय कुरामा तपाईँ रहनुहुन्छ भने तपाईँ कन्या राशिको लागि तेस्रो हप्ताबाट उताको कन्डिसनमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँलाई बनेको परिस्थिति छ। तेस्रो हप्ताबाट जुन पुस महिना पुरापुर जति समय चाहिँ तपाईँले केही ख्याल गर्नुपर्ने कुराहरू छ। तपाईँले खानुभएको जुन सम्पत्ति छ नि, चाहे पारिवारिक रूपबाट तपाईँको खानुभएको भौचारिक गरेको जुन पैतृक सम्पत्ति हुनसक्छ, वा तपाईँको भागमा परेको आफूले कमाएको स्वआर्जन गरेको कुराहरू हुन सक्छन्, यी हरेक कुरामा प्रश्न चिन्हहरू उठ्न सक्छन्। तपाईँ आफ्नो सम्पत्ति जोगाएरै बस्नको लागि हौ हौ धौ धौ पर्न सक्छ। चाहे तपाईँ जागिर खानु भएको छ भने जागिरमै टिकेर बसिरहनलाई पनि केही गाह्रो पर्न सक्ने बाध्यात्मक परिस्थितिहरू तपाईँ कन्या राशिको लागि रहन सक्ने योग यहाँको जीवनले रहनेवाला छन्। तपाईँ प्राप्त गर्न सक्ने योग बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ कन्या राशि भएका प्रियमा, यो स्थान माताको घर पनि हो। माताको स्थानमा शनि ग्रहको दशौं चरणको दृष्टि र मङ्गल ग्रहले फेरि यहाँको चौथो चरणको दृष्टि सातौं स्थानमा रहिरहँदाखेरि माताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। अर्थात् भनेको हेल्थ सम्बन्धीहरू समस्या आउनुको कारणले केही अपरेसनहरू कतिपय कुराहरू मेडिकल साइन्स सम्बन्धीको कतिपय कुरामा देखाउनु पर्ने, फलोअपमा जानुपर्ने यस्ता खालका परिस्थितिहरू रहन सक्ने योग तपाईँ कन्या राशिको लागि बनिरहेको परिस्थिति छ भने यो स्थान त छातीको स्थान हो। छाती सम्बन्धी, निमोनिया सम्बन्धी कतिपय कुराहरू समस्या पर्न सक्छ। किन भन्दा यो समय नै चिसो बेलाको समय छ, जहाँ चौथो घरबाट तपाईँलाई शनि मङ्गलको परस्पर कनेक्सन परेको छ। भनेपछि तपाईँ कन्या राशिको लागि मङ्सिर महिनाको अन्तिम हप्ताबाट उता चाहिँ आफ्नो स्वास्थ्य अवस्थालाई ध्यान दिनुहोस् र तपाईँ आफूभन्दा साना मान्छे भाइहरूसँग चाहिँ सकभर सावधान रहनुहोस्। भनेको बहस, डिस्कस, झमेला कतिपय कन्डिसनहरू तपाईँ नगर्नुहोस्, त्यो सबैभन्दा उपयुक्त रहन सक्ने योग यहाँको जीवनले पाउन सक्नेछ। प्रिय तपाईँ कन्या राशि भएका प्रियमाहरू, पञ्चम घरतिर आउन चाहन्छु। पञ्चम घरबाट तपाईँको सन्तान हेरिने हो, तपाईँको प्रपर्टी हेरिन्छ अथवा तपाईँको विचार हेरिन्छ, क्षमता हेरिन्छ, होइन? त्यो पञ्चम शिक्षा हेरिन्छ। शिक्षाको मालिक कहाँ छ? सातौँ घरमा गएर बसेको छ भने यो स्थानमा देवगुरु बृहस्पतिको पुरापुरी चर्मको दृष्टि छ भने शिक्षामा केही सुधार तपाईँले अवश्य पनि गर्नुहुनेछ।
तपाईँको योभन्दा अगाडिको कन्डिसनहरूमा भन्दा तपाईँले जति मिहिनेत गर्दा जति पाउनुपर्ने कुरा थियो नि त्यो कुराहरू पाइरहनु भएको छैन भने अवश्य पनि तपाईँलाई यो समयले केही तपाईँको लक्ष्यपट्टि केन्द्रित रहन सक्ने योग र तपाईँको केही लक्ष्यहरू पुरा हुन सक्ने योग यहाँको जीवनले पाउन सक्ने योग बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महाहरू, पञ्चम घरबाट तपाईँलाई सन्तान सम्बन्धी हेर्ने भएको हुनाले सन्तान सम्बन्धी प्लानिङ गर्दै गर्नुहुन्छ भने उपयुक्त समय तपाईँको लागि रहिरहेको परिस्थिति छ। किन भन्दा सन्तानको भाग्य भविष्यबाट तपाईँको लाइफमा पनि एउटा नयाँ प्रकारको चेन्जेबल आउनुपर्ने कुरा छ। महत्त्वपूर्ण जिम्मेवारीको एउटा बोझ तपाईँले बोक्दै गर्नुहुन्छ होइन। त्यस्तो एउटा सफलताको भाग्योदयको एउटा जुन एउटा भारी तपाईँको जीवनमा आउँदैछ, जुन योग, जुन भारी, जुन प्रकारको संस्कार तपाईँले उचित ढङ्गबाट तपाईँले निर्वाह गर्दै लान सक्ने योग यहाँको जीवनले पाउन सक्ने योग बनिरहेको परिस्थिति छ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी सकारात्मक खालको योगहरू बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय माहरू, यहाँको लागि हेर्नुपर्दा त चौथो स्थानले तपाईँसँग यो स्थानले के के हेर्ने हो त भन्दा जग्गा जमिन भूमिहरूसँग सम्बन्धितको कुराहरू हेर्ने हो। तपाईँले जब जग्गा जमिन भूमिहरू सम्बन्धीको कुरामा जोडिरहनु भएको छ भने महिनाको तेस्रो हप्ताबाट उता चाहिँ समस्या आउन सक्छ, भनेको 21 गतेबाट उता चाहिँ समस्या आउन सक्छ। कहिलेको भन्दा मङ्सिर महिनाको, त्यसपछि ध्यान दिने हो। त्योभन्दा अगाडिको कन्डिसनमा तपाईँलाई राम्रै परिस्थितिहरू बनिरहेको परिस्थिति छ। तर पारिवारिक कुरामा चाहिँ तपाईँको लागि मसँग यति छ, यस्तो गर्छु उस्तो गर्छु, कतिपय कुराहरू सेयरिङ नगरिकन अगाडि बढ्दा उपयुक्त रहन सक्ने सन्देश नै यहाँको माझमा राख्न चाहन्छु। र तपाईँ विचारमा कतिपय कुरामा अलिक जेन्युन हुनुहुन्छ, तपाईँको विचार एकदम धेरै उत्कृष्ट प्रकारको योगहरू विचारहरू जन्मिने, त्यस्ता विचारहरूले तपाईँको लागि अरू आफूलाई मात्रै होइन अरूलाई पनि एउटा हित हुने खालको काम कार्य गर्न सक्ने योग यहाँको जीवनले पाउन सक्ने योग बनिरहेको परिस्थिति छ। र यहाँको लागि पञ्चम स्थानको मालिक जब सातौँ स्थानमा जाने बित्तिकै चाहे तपाईँ शिक्षण पेसामा रहनुहुन्छ, चाहे तपाईँ त्यो क्षेत्रमा कार्यरत रहनुहुन्छ, तपाईँलाई राम्रो खालको परिस्थिति छ। त्यो त्यसलाई तपाईँलाई चाहिँ आफूले लिएको विचार, आफूले लिएको क्षेत्र, कार्यक्षेत्रलाई अझ फरकले बनाउँदै लान सक्ने योग यहाँको जीवनले गर्न सक्नेछ भने छैटौँ स्थान के हो त भन्दा छैटौँ स्थान त शत्रुहरू सम्बन्धी, रोग ऋणहरू सम्बन्धी हेर्ने स्थान हो। जब यो स्थानमा राहु ग्रह बस्छ नि, तपाईँबाट शत्रु चाहिँ एकदम धेरै टाढा भाग्न सक्छन् अथवा दूर दूर अझ कोसौँ पर जान सक्छन्। भनेको तपाईँको नाम लिँदा पनि कतिपय व्यक्तिहरू चाहिँ डर्न सक्छन्, फर्किन सक्छन्। तपाईँले विचार गर्नुभएको छ होला यही वर्षको लागेबाटको टाइमिङबाट यता तपाईँको लागि शत्रुहरू चाहिँ अलिकति बढी कम हावी भइरहेको छन्, अगाडि देखिरहेको छन्। पहिला कन्डिसन तपाईँको अगाडि आमुन्ने सामुन्ने देखिन्थे, तर अहिले चाहिँ तपाईँको आमुन्ने सामुन्ने चाहिँ देखिरहेका छैनन्। ती शत्रुहरू अलिक टाढा जान सक्ने, डराउन सक्ने, आफ्नो आफ्नो कार्यतिर मात्रै लाग्न सक्ने खालको योग छन्। तपाईँलाई शत्रु हन्त योग अथवा भनेको शत्रुमाथि तपाईँले विजय प्राप्त हुन सक्ने योग यहाँको जीवनले पाइरहेको परिस्थिति यो महिनामा कन्या राशिको लागि बनिरहेको छ। र ऋण, रोग ऋण सम्बन्धीको कुरामा चाहिँ तपाईँ ध्यान दिनु परेको छ। सापटी लिनुभयो भने सब यो महिनाको कतिपय कन्डिसनमा तपाईँले तिर्नलाई अलिकति विलम्ब हुन सक्ने होइन, तपाईँलाई केही गाह्रोहरू पर्न सक्ने योग छ। रोग व्याधिहरू लागे पनि चाँडै रोगहरू कतिपय कुरामा ठिक नभइहाल्ने, तपाईँलाई कहिले यो एउटा खालको समस्या देखिन सक्ने, कहिले अर्को खालको समस्या देखिन सक्ने कन्डिसनहरू बनिरहेको छ। जुन कुराले गर्दा तपाईँको लागि केही थोरै ध्यान दिनुपर्ने कुरा छ। कहिलेबाट केही सकारात्मक हुनसक्छ त भन्दा रोग व्याध सम्बन्धीको कुरामा चाहिँ तपाईँको लागि मङ्सिर महिनाको तेस्रो हप्ताबाट उता चाहिँ केही सुधारहरू हुन सक्छन्। के भन्दा त्यसपछि बृहस्पति ग्रह स्वाभाविक रूपबाट कर्मस्थानमा आउँछ। कर्मस्थानमा वक्री भएर यसको दृष्टि चाहिँ शक्तिशाली हुने भएको हुनाले नवौँ यहाँ बसेर बृहस्पतिको नवौँ चरणको दृष्टि रोग ऋणको स्थानमा पर्दाखेरि तपाईँलाई स्वास्थ्यदेखि लिएर रोग व्याधिदेखि लिएर के कमी हुँदै जान सक्ने योग चाहिँ यहाँको जीवनले पाउन सक्नेछ। सातौँ स्थान त भन्ने बित्तिकै यहाँ पार्टनरसँग हाउस हो। यो स्थानको मालिक लाभ हाउसमा गएर परम उच्च भएर बसेपछि तपाईँलाई यो महिनामा पार्टनरसँगै माध्यमबाट तपाईँलाई राम्रो छ, चाहे भनेको तपाईँको पतिबाट राम्रो छ वा तपाईँको पत्नीबाट राम्रो छ। भनेपछि तपाईँलाई चाहे तपाईँ भर भर म्यारिड लाइफमा जोडिनु भएको छ भने तपाईँको त्यही म्यारिड लाइफमा जोडिएकै व्यक्तित्वको कनेक्सनको माध्यमबाट तपाईँलाई जीवनमा उन्नति प्रगति हुन्छ। अथवा यो भनौँ, जब सातौँ स्थानको मालिक लाभ हाउसमा गएर उच्च भएर बस्छ भने चाहे तपाईँको लागि जीवनमा दुई गुणा रात चौगुना तरिकाले भाग्य दिन सक्छ, अथवा तपाईँले भनेको चाहिँ जीवनसाथी जीवन सङ्गिनीले एकअर्का बिचमा चाहिँ परिपूर्ण ढङ्गबाट त्यो मानेर त्यसलाई एउटा सामञ्जस्य तरिकाले अगाडि बढ्दा तपाईँको जीवन धेरै राम्रो रहन सक्ने योग छ। तपाईँलाई यसैले बौद्धिकताको लेभलमा हुनसक्छ। धन सम्पत्ति लक्ष्मीको विशेष प्रकारको वैभव पनि तपाईँको घर परिवारमा छ। घर परिवार र फ्यामिलीले तपाईँले सुख दिन र सुख लिन जान्नुभयो भने तपाईँको जीवनमा सुखको अनुभूतिबाट तपाईँले टाढा जानुपर्छ, तपाईँलाई बिल्कुलै पर्दैन। यो स्थानमा शनि रहँदा के रहन्छ भने तपाईँको म्यारिड लाइफमा कतिपय कुरामा चाहिँ थोरै विषयवस्तुहरूमा चाहिँ केही फरक पर्न सक्छ। भनेको के छ, विचारहरू अलिक फरक पर्न सक्छन्। यो बेलाको समय परिस्थितिमा शनि ग्रहले खानपिनहरू, आहार विहारका कुराहरू फरक पर्न सक्छन्। चाहे तपाईँ एउटा ठाउँमा रहने, तपाईँ श्रीमती अर्को ठाउँमा रहने, चाहे तपाईँको श्रीमान एकातिर तपाईँ एकातिर, यो खालको परिस्थितिले गर्दा पनि तपाईँमा कतिपय विषयवस्तुको तपाईँ आहार विहारहरू कतिपय कुराहरू चाहिँ भोजनहरू कतिपय कन्डिसन चाहिँ थोरै फरक पर्न सक्ने सम्भावनाहरू भने विद्यमान छन्। त्यो कारणले तपाईँको लागि केही थोरै समस्या कतिपय कुराहरू कन्डिसन चाहिँ यहाँको जीवनमा रहन सक्ने योग चाहिँ बन्दै गइरहेको परिस्थिति नितान्त जरुरी छ। कन्या राशि भएका प्रिय मानिसहरू, सातौँ स्थान त यहाँको लागि कूटनीतिक सम्बन्धी स्थान भएको हुनाले यो सातौँ स्थानको शनिले कूटनीतिक मामिलामा थोरै विचार गर्नु, अलिकति ढिलो बनाउन सक्छ यसले। तर सातौँ स्थान शनिले हेर्नु त तपाईँ बलसँग सम्बन्धित हुन्छ नि, शारीरिक हिसाबले बलले गर्नुपर्ने कामहरू चाहिँ सबैभन्दा राम्रो रहन सक्छन्। त्यो कुरामा राम्रो खालको योगहरू रहन सक्ने योग छ। रिलेसनमा र केही कुरामा रहेका मान्छेले त फेरि यो सातौँ स्थानको शनिले थोरै सावधानी त अवश्य पनि पुर्याउन सक्ने योग यहाँको जीवनमा जरुर रहनेवालै छ। त्यसै गरी अष्टम स्थानको मालिक यो महिनाको चाहिँ तेस्रो हप्तासम्म पराक्रम स्थानमा, त्यसपछि सुख स्थानमा आउनुले तपाईँकोमा चाहिँ कतिपय कुरामा चाहिँ थोरै गुप्त भएका रहस्यमयका इनर्जीहरू पनि तपाईँलाई शक्तिहरू सञ्चार भएका छन्, त्यसले पनि तपाईँलाई राम्रो प्रभावहरू पार्दै लान सक्ने योग छ। तर मङ्गल ग्रहले आफूभन्दा भाइहरू सानो मान्छेसँग प्रयत्न गर्ने भएको हुनाले फेरि पनि दोहोऱ्याउन चाहन्छु, उनीहरूबाट तपाईँ सावधान रहनुहोस्। कतिपय अनावश्यक डिस्कसहरू झै झमेलामा कतिपय कुरामा सकभर तपाईँ आफूभन्दा साना मान्छेसँग पर्दै नपर्नुहोस्, त्यो राम्रो रहने वाला छ। भाग्य भविष्यसँग तपाईँको लागि चाहिँ यो महिनामा केही सकारात्मक मोमेन्ट चाहिँ अवश्य पनि पार्नेवाला छ। किन भन्दा तपाईँलाई यो परिस्थितिमा धन सम्पत्तिको विशेष कृपाहरू हुनसक्छ। किन भन्दा त यो महिनाको 10 गतेसम्म नवौँ स्थानको मालिक सातौँ के जुन यो सात अङ्क छ यो दोस्रो घरमै आएर बसिरहेका छन्, त्यो बेलासम्म तपाईँ धेरै राम्रो छ। किन भाग्यले मोड दिने रहेछ, तर नयाँ काम गर्दै हुनुहुन्छ सफलता पाउनुहुनेछ क्या। तीर्थयात्रा विभिन्न प्रकारको शक्तिपीठमा तपाईँ जान सक्ने योग भनिरहेको परिस्थिति छ। तपाईँको ग्रहले गर्दा घर परिवार अरूको पनि भाग्योदय हुन सक्ने, आफ्नो मात्रै होइन अरूको पनि जीवनमा सुखद प्रकारको अनुभूति रहन सक्ने, तपाईँको ग्रहले घरमा नयाँ कामहरू बनिदिन सक्ने, यस्तो खालको परिस्थिति तपाईँको जीवनमा प्राप्त रहँदै जान सक्ने योग यहाँ कन्या राशिको लागि बनिरहेको छ। दसौँ घरबाट राज्य हेर्ने हो, राज्य काम हेर्ने हो भने तपाईँ चाहे स्वदेशमा हुन्छ चाहे विदेशमा हुन्छ, चाहे तपाईँ काम विदेश स्वदेशमा रहनुहुन्छ भने गभर्मेन्ट सेक्टरतिर जोडिने सक्ने कामहरू चाहिँ तपाईँ साहसिलो सेक्टरहरूमा लाग्नु होला। अलिकति तपाईँ हुन्छ नि जहाँ अलिकति उद्धारको काम गर्नुपर्ने छ, कहाँ जहाँ भवितव्य विषयवस्तुबाट तपाईँ त्यो ठाउँमा गएर अलि हाई अलर्टमा रहनुपर्ने छ, यस्तो खालका सेक्टरमा तपाईँ यदि राज्यसँगको कतिपय कन्डिसनमा तपाईँ काम कार्यहरूमा आबद्ध रहनुहुन्छ भने उत्कृष्ट समय यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यो भएर तपाईँको लागि राम्रो खालको समय तपाईँले पाउँदै गर्नुहुन्छ। भनेपछि तपाईँ विदेशमै रहनुहुन्छ, विदेश गइसक्नु भएको छ, काम पाउनु भएको छैन भने तपाईँलाई काम पाउन सक्ने यो महिनाले बनिरहेको परिस्थिति छ। काममा उचित प्रकारको वातावरण तपाईँलाई अवश्य पनि यसले पार्नेवालै छ तपाईँको लागि, होइन? भनेपछि तपाईँलाई यो कर्मस्थानले चाहिँ तपाईँ एक ठाउँमा काम गर्नुहुन्छ भने अर्को ठाउँमा सिफ्ट हुनको लागि यसले महत्त्वपूर्ण समय छ, तपाईँलाई यसले राम्रो बनाउँदैछ। किन तपाईँ एउटा ठाउँमा लामो समय काम गर्नुभयो, त्यो ठाउँबाट तपाईँ प्रमोसन होस् अथवा बढुवा होस् कतिपय कुरालाई गर्नुहुन्छ राम्रो छ। तपाईँ स्यालेरी वृद्धि गर्नुपर्ने समय हो भने यो नि वृद्धि हुन सक्ने यो योग छ। किन भन्दा फेरि त बृहस्पति परग्रह नै यहाँ आउँछन्, त्यो यो मङ्सिर महिनाको तेस्रो हप्ताबाट अझ राम्रो समय तपाईँलाई बनिरहेको परिस्थिति छ भने लाभ स्थानमा त बृहस्पति ग्रह छ, यसले जावा दृष्टि छन्, पाँचौँ चौदेखि पराक्रम स्थानमा छ, यी सबै ग्रहलाई चार्ज गरिदिन्छ, इनर्जी भरिदिन्छ, राम्रो छ। साथीभाइ सबै कुरा राम्रो बनाउँछ भने सातौँ चौको सन्तान स्थानमा छ, सन्तान सम्बन्धी प्लानिङ, सन्तानको भाग्योदय, तपाईँको शिक्षा दीक्षा, स्वास्थ्य विचार सबै कुरा राम्रो छ भने यहाँ नवौँ चौदेखि सातौँ स्थानमा छ, दाम्पत्य जीवनमा पनि राम्रो प्रभाव तपाईँलाई अवश्य पनि पार्नेवाला छ भने बाह्रौँ घरबाट के हेर्ने हो, बाह्रौँ घरबाट यहाँको लागि विभिन्न प्रकारका जुन तपाईँमा रहेको जुन इनर्जी छ नि, योग ध्यान मेडिटेसन कुराहरू छ भने त्यसले त्यो हेर्ने हो। केतु ग्रहले के छ भन्दाखेरि आध्यात्मिक इनर्जीको पावर हेरिन्छ। तपाईँ खानपिनका कुराहरूमा यो खाने यो नखाने कतिपय कुराहरू अलिकति फरक ढङ्गबाट कतिपय कुरा साथी सर्कललाई होस् अथवा तपाईँ घर परिवारलाई होस्, फ्यामिलीलाई होस्, आफूभन्दा बाहिरका मान्छेहरूलाई होस्, होइन, यो आफूले जानेका कतिपय विषयवस्तु छन्, त्यो कुरा तपाईँलाई सिकाउँदै लान सक्ने योग छ क्या। यो खाने यस्तो गरौँ न, यसो यो गर्नुपर्छ, यस्तो रच, यो मैले त थाहा पाएको थिएन अथवा मैले बुझेँ, मैले आफैले अनुभव गरेँ, यस्तो लाग्छ। यी कुरा चाहिँ यस्तो खालको प्रभाव पार्ने छ भने स्पिरिचुअली ज्ञानहरूमा तपाईँलाई यसले भित्रैबाट दिन सक्छन्। तपाईँ जे बोल्यो त्यो कुराहरू हुँदै आउन सक्ने योग छ। ध्यान मेडिटेसनहरूमा तपाईँ अलिकति बढी आबद्ध रहन सक्ने योग यहाँको लागि यो महिनाले पारिरहेको परिस्थिति छ। जति पनि कन्या राशि हुनुहुन्छ तपाईँको लागि यो मङ्सिर महिनामा कुनै पनि शुभ कार्य गर्नुहुन्छ भने कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ भन्ने विषयको महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ र अशुभ भनेका दिनमा जुनसुकै कामहरू गर्दा पनि तपाईँलाई त्यो दिनमा चाहिँ अशुभ रहन सक्छ, खराब रहन सक्छ। त्यो दिनमा तपाईँले ख्याल गर्नुपर्ने हो, बार्ने पर्ने समय तपाईँको लागि बनेको उपस्थिति छ। कन्या राशि भएका प्रिय मानवहरू, तपाईँलाई जुन यो स्थानमा यति भन्न सकिन्छ, तेस्रो स्थान यो तपाईँको लागि चाहिँ यो उत्तर फागुनीको दोस्रो चरणको पाउ राशिको नाम टोबाट पबाट पीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनहरू 1 गते शुभ, 3 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 20 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको उपस्थिति छ भने तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? उत्तर फागुनीको टो प पीहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति छ। र तपाईँ हस्ता नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ र पु स अण ठबाट तपाईँको राशिको नाम आउँछ है त। यहाँको लागि हेर्नु होला, यो पु स ठ अणबाट राशिको नाम आउँछ हस्ता नक्षत्रबाट भने तपाईँको लागि शुभ दिन यस प्रकार: 1 गते शुभ, 2 गते शुभ, 4 गते शुभ, 6 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू छन्। र 22 गते शुभ, 24 गते शुभ, 26 गते शुभ, 27 गते शुभ, 28 गते शुभ, 29 गते पनि तपाईँलाई शुभ दिनहरू रहिरहेका छन्। शुभ दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ भने अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? हस्ता नक्षत्रको पु स अण ठबाट आउनेहरूको लागि चाहिँ 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ र 25 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति छ भने तपाईँको राशि कन्या हो र चित्र नक्षत्रकोबाट पे र पोबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि शुभ दिनहरू यस प्रकार छन्। मङ्सिर महिनाका शुभ दिनहरू 1 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 10 गते शुभ। त्यसै गरी तपाईँको लागि 12 गते शुभ, 14 गते शुभ, 16 गते शुभ, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते सबैभन्दा शुभ दिनहरू तपाईँको लागि रहिरहेको उपस्थिति छ। र अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? चित्र नक्षत्रको पे र पोबाट आउने महानुभावहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। मङ्सिर महिनाका 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू रहिरहेको उपस्थिति जरुर छ। तपाईँको जन्म पत्रिकाहरू देखाउन चाहनुहुन्छ, कुण्डलीमा के कस्तो खालको ग्रहको अलाइनमेन्ट छ हैन, तपाईँको के कस्तो खालको ग्रह दशाहरू चलिएको उपस्थिति छ, जीवनमा कतिपय कुराहरू सुखको अनुभूति पाउँदै पाउनु भएको छैन, त्यस्तो भनिरहँदाखेरि तपाईँलाई मेरो राशि नै फरक रहेछ कि राशिमा भनेको कुरा त केही मिल्दै मिलेन भन्ने खालको यदि यस्तो खालको कतिपय इन्क्वायरीहरू त जिज्ञासाहरू कतिपय कुरो तपाईँको लाइफमा छ भने प्लिज तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू यहाँले लिन सक्नुहुन्छ, जहाँ यहाँको लागि अनलाइन नम्बर वाट्सएप नम्बर दुवै खुला रहिरहेको जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, प्लिज यहाँले बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउँदै यहाँको माझबाट अर्को दिनमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की भल्ला बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।